अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
पछिल्लो समय जसरी तपाईँ विवेकशीलबाट रास्वपामा पार्टी परिवर्तन गर्दाखेरि चाहिँ केही साथीहरूको चित्त दुखाइ थियो अथवा तपाईँको प्रशंसकहरूको यो अवसरवाद भयो, पार्टी परिवर्तन किन गरेको, त्यस्तो केही थियो?
धेरै कम, धेरैजनाको चाहिँ राइट मुभ लिनुभयो तपाईँहरूले। वैकल्पिक राजनीतिको कन्टिन्युएसन हुनुपर्थ्यो, धुर्मुर धुर्मुर भएको हो कि हो कि जस्तो देखिन्थ्यो। You did good thing भन्ने चाहिँ धेरैको छ, तर पर्सनली अरूहरूले भन्नुभएको भन्दा पनि आफैले रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ, किनभने म त one of the co founders पनि हो विवेकशील नेपाली। त्यतिखेर दल दर्ता गर्दाखेरि जो जसले प्रोएक्टिभली लाग्नुभयो सबैजनालाई को फाउन्डर्सको रूपमा चाहिँ परिचय दिएको थियो। म one of the co founders पनि भएको र पोलिटिकल माइलस्टोन सेट गर्नको लागि सबभन्दा अग्रपङ्क्तिमा भएकोहरूमध्येको एकजना पनि भएको भएर अलिकति बढी च्यालेन्जिङ इमोसनली पनि पोलिटिकली पनि भइरहेको थियो आफूलाई चाहिँ रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ। किनभने त्यो सुरुमा जुन क्वेसन सोध्नुभयो यो त छैन त अब भन्दाखेरि नाम त हुँदैन त, अबदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, विवेकशील भन्ने नाम खोइ, स्माइली खै, तराजु खै भन्ने क्वेसन त आउँछ नि त। त्यस कारणले त्यो आइरहँदाखेरि पनि आफैले एकदम धेरै वैकल्पिक राजनीतिको कन्टिन्युएसन भनेरै आएको हो, कन्टिन्युएसन गर्नु पनि पर्छ। आफू त्यो पोजिसनमा पनि छु र आफूले मूल्य मान्यताको राजनीतिलाई अगाडि बढाएर विवेकशील राजनीतिकै फाउन्डेसन यो हो भनेर बनाउने हिसाबले नै यो जर्नीलाई कन्टिन्यू गर्नुपर्छ। मैले अब मेरो नि त पुस्तान्तरण गर्ने दिन कुनै आउँछ, त्यो दिनसम्म आउँदाखेरि पनि विवेकशील राजनीतिको कन्टिन्युएसन हो यो भनेर डिफाइन गर्ने पोइन्टसम्म लानु छ भनेरै मनलाई दह्रो बनाएको थिएँ मैले चाहिँ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।